धनीले चाहिँ हजार हजार, सौ सौ, हजार हजार बत्ती बनाएर बाल्दो रहेछ अरे। त्यस्तो त्यो अहङ्कार घमण्ड गरेको चाहिँ राम्रो होइन रहेछ। सबै कुरो सत्य मनले गरेको मात्रै राम्रो हुँदो रहेछ। अर्को बत्ती बनाएर त्यसमा चाहिँ ठ्याक्कै तेल लगाएर चाहिँ हजुर।
ए, अब एउटा कथा सुनौँ न हौ मेमेको।
खै अब त खोइ के कथा सुनाउनु र हौ, कथा थुप्रो भइसक्यो मैले कथा सुनाएको पनि।
मन पराउँदैछ नि मेमे, अन्त साथीहरूले भनिदिनुहोस् न बाजे भन्छ, अन्त एउटा सुनाइदिइहाल्नुहोस् मेमे ल।
हुनु त हो नि त हो, मैले भन्नु नै यो कहानी बुझेर उहाँहरूले पनि जानेको हुनु पर्यो नि त।
अँ।
अब एउटा कथा के भन्नु र, एउटा सानो छोटो छ, म त्यो भन्छु नि ल।
हुन्छ हुन्छ, भन्नुहोस् न।
उहिले नै एउटा गरिब बोजू रहेछ अरे हो, गरिब बोजू रहेछ अरे।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ त्यो गरिब बोजूले चाहिँ धनीहरूले के गर्दो रहेछ भनेर याद गर्दाखेरि चाहिँ धनीले चाहिँ बत्ती बाल्दो रहेछ अरे हो।
छोसेमा।
धनीले चाहिँ हजार हजार, सौ सौ, हजार हजार बत्ती बनाएर बाल्दो रहेछ अरे हो, छुमी बाल्दो रहेछ अरे धनीले चाहिँ।
छिमी। हजुर।
अन्त त्यो बोजूले चाहिँ राम्रो याद गरेछ अरे। अन्त धनी मान्छेले हजार हजार, सय हजार हजार बत्ती बाल्दो रहेछ, के गर्नु म पनि बालौँ भन्दाखेरि मेरो अब छैन, कहाँबाट मैले त बाल्नु भनेर सोचेछ अरे। त्यो धनीले त्यसरी बत्ती बाल्दाखेरि त्यो बोजूले गहिरी मनले सोच्दाखेरि चाहिँ मैले चाहिँ कहाँबाट कसरी बाल्नु, हेर धनी मान्छेले त्यसरी बत्ती बालेर धनी हुँदो रहेछ भनेर त्यो बोजूले चाहिँ सोचेछ अरे हो।
हजुर हजुर।
अन्त त्यो बोजूको पाल पनि के सोचेछ अरे भन्दाखेरि चाहिँ उसको भित्री मनले होइन म पनि भगवान्लाई एउटा छुमी बाल्छु भनेर सोच्दाखेरि सोचेछ अरे। अन्त सोचेर के सोच्यो उसले चाहिँ गाईको चोखो हरियो गोबरले डोल्लो बनाएछ अरे हो, यत्रो नै। अन्त हातले यसरी डोल्लो बनाएर चाहिँ त्यो यस्तो खोप्चा बनाएछ अरे हो।
हजुर।
अन्त त्यो जस्तै बनाएछ अरे। अन्त त्यहाँदेखि चाहिँ उसको पाल पनि त्यो बत्ती बालेको छ नि, अब धनीले त अब हजार हजार बत्ती बाल्दैछ, उसको पाल पनि त्यो गोबरको बत्ती बनाएर त्यसमा चाहिँ ठ्याक्कै तेल लगाएर चाहिँ छुमी बनाएर बालेछ अरे। हेर है, त्यही लाइनमा,
उम्, उम्। ए हजुर हजुर।
एक छेउमा राखेर हेर है।
हजुर।
अब धनीले हजार हजार राख्यो, उसले त्यो गोबरमा छुमी बनाएर एउटा बत्ती बालेछ अरे। हेर है, उसको सत्य मनले।
उम्,
अन्त त बाल्दै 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 त्यो धनी मान्छेको पनि बाल्दै बाल्दै अब बालिसक्यो, झिरिरिरिरिरिरि भयो, बत्ती बलिसक्यो।
उम्,
अन्त त्यो बोजूको पाल पनि चट्टै उसको त्यो अब गोबरको बत्ती बाल्यो उसले पनि हो, एउटा छुमी बाल्यो उसले पनि, तर उसको मनमा सत्य थियो।
हजुर। उम्, उम्,
अन्त त कसो कसो गर्दाखेरि त हुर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 ु हावा आएछ अरे हो।
उम्।
हुरुरुरुरु हावा आउँदाखेरि त छेपे पे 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 सबै त्यो हजार बत्ती सय बत्ती त छ्याप्पै निदा ऊ मरेछ अरे, सब मरेछ अरे।
ए अँ।
त्यो बोजूको पनि अब त्यो गोबरमा बालेको बत्ती त मरेन, हेर है, त्यो बोजूको त बलिरहेको छ, अरू बत्ती सबै मर्यो हो, सब मर्यो।
ए अँ। उम्, उम्।
अब त्यो चाहिँ कस्तो भने धनीले चाहिँ अब त्यसरी बालेको बत्ती चाहिँ सबै मर्नु, त्यो बोजूको चाहिँ नमर्नु हो।
किन होला?
किन भन्दाखेरि त्यो बोजूको चाहिँ किन नमरेको रहेछ भन्दाखेरि चाहिँ अब ऊ गरिब भयो हो, उसले सकेन, एउटा छुमी बाल्छु म भनेर सत्य मनले बाल्यो नि त त्यो बोजूले चाहिँ हो।
ए हजुर हजुर।
सत्य मनले बालेको चाहिँ हावाले मार्नु सकेन, हेर है, हावाले मरेन त्यो बोजूको चाहिँ।
अँ। हजुर।
अन्त उताको त्यो हजार हजार बत्ती त मर्यो, सबै मर्यो, हेर है मर्यो।
हजुर।
अन्त सबै कुरो सत्य मनले गरेको मात्रै राम्रो हुँदो रहेछ। त्यस्तो त्यो अहङ्कार घमण्ड गरेको चाहिँ राम्रो होइन रहेछ हो। किनभने त्यो धेरै धेरै बाल्ने चाहिँ अहङ्कारमा जाँदा
देखावट मात्रै भयो नि त,
देखोट मात्रै भयो, त्यो गरेन।
सत्य मनले गरेन।
अब त्यो किनभने चाहिँ अब धन थियो हो, अब गऱ्यो। अन्त बोजूको त धन थिएन, एउटा बत्ती बाल्छु म भनेर चाहिँ एउटा छुमी बाल्दा पनि मलाई धर्म पाउँछु होला भनेर बाल्दा त त्यो बोजूको त बत्ती नै मरेन हावाले।
सत्य मन।
हो, त्यस्तो हुँदो रहेछ।
ए
सत्य मन भनेको चाहिँ त्यस्तो हुँदो रहेछ है। त्यो त्यसबाट चाहिँ बोजूले त्यो गर्दाखेरि चाहिँ हामीले पनि छुमी बाल्दाखेरि सत्य मन लिएर बाल्यो भने त्यो चाहिँ पाउने रहेछ है।
एउटै छिमेकी काफी रहेछ।
एउटै छुमी काफी रहेछ, त्यो सौ सौवटा छुमी बाल्नु पर्दैन रहेछ। एउटै छुमी बाल्दाखेरि पनि मन चाहिँ सत्य छ भने त्यो काफी रहेछ, त्यो पो काफी रहेछ त।
हो, त्यस्तो पो रहेछ त है।
त्यो रहेछ। अन्त त्यो बोजूले त्यसरी त्यो छुमी बाल्दा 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 त बोजू त पछि त त्यो बोजू पनि भयो। अन्त मर्ने बुढेसकालमा त सबै कुरो धनीमनी जस्तो भएछ अरे, धनीमनी भएछ त्यो बोजू पनि हो।
ए
किनभने सत्य मनले बत्ती बाल्दैछ नि त त्यो बोजूले चाहिँ, भगवान्ले आशिष त्यसरी दियो।
भगवान्ले आशिष दियो नि।
अन्त मर्ने बेलामा त त्यो बोजूलाई त सबै कुरो पुगिसरी आएछ अरे भनेर भन्थ्यो कथा।
ए
यस्तो कथा पनि भनेको मैले सुनेको हो।
हो, यो कुरा सत्य हो नि मेमे।
र सबै कुरो सत्यको कुरा मात्रै बलियो हुँदो रहेछ।
हो, ठिकै हो, ठिकै हो। भगवान्लाई सम्झिँदा चोखो मनले है, राम्रो मनले सम्झिनु पर्यो।
अन्त मैले त्यही बोजूको कथा सुनेर मैले पनि होइन भगवान्लाई अब हामीले धेरै बत्ती बाल्नु नसके पनि एउटा बत्ती चाहिँ बाल्नु पर्यो भनेर मैले पनि एउटा छुस्याम बनाएर ढुक्कै बिहान बेलुका बिहान बेलुका भगवान्को कोठामा गएर भगवान्लाई नै यसरी ढोकी बस्दाखेरि चाहिँ अहिले मैले पनि साह्रै यताउता हात थाप्नु परेको छैन, मलाई भगवान्ले पुर्याएको रहेछ जस्तो लाग्छ हौ मलाई।
ओ ठिक भन्नुभयो मेमे, ठिक भन्नुभयो,
र भगवान्लाई चाहिँ हामीले सम्झिनै पर्ने रहेछ, सम्झिनै पर्ने रहेछ।
ठिकै हो, ठिकै हो।